हामी चाहिँ अब नजिक नजिकै आएको छौँ हलेसीको जुन।
सो साथीहरू सबैजनालाई स्वागत छ हाम्रो यो भिडियोमा। हामी चाहिँ आज दाजुभाइ चाहिँ खोटाङ हलेसीसम्मको यात्रामा निस्कँदैछौँ र यसमा चाहिँ हामी अब यहाँ बजारमा आएर चाहिँ हामीले बाइक वास गर्न लागेका छौँ यहाँ ग्यारेजमा। र हामी चाहिँ अहिले चोडुवा बजारमै रहेका छौँ र यहाँ भाइ हुनुहुन्छ। यहाँ बाइक वास गरिसकेपछि चाहिँ हामी खोटाङको हलेसी धामको यात्रा गर्छौँ। यो चाहिँ रहेको छ चोडुवा बजार। यो रोड चाहिँ रहेको छ महेन्द्र हाइवे, जुन चाहिँ पूर्व पश्चिम राजमार्ग रहेको छ र हामी चाहिँ रहेका छौँ सिराहा जिल्लाको गोलबजार नगरपालिकामा रहेका छौँ। र अब हामी चाहिँ यहाँबाट निस्कन्छौँ र हामी चाहिँ अब यहाँबाट निस्किसकेपछि तपाईँहरूलाई विभिन्न ठाउँको हामीले यात्रा गरेको बाटोहरूको सके बाटोहरूको चाहिँ हामीले भिडियोहरू देखाउने कोसिस गर्छौँ। अहिले हामी चाहिँ बाइक वास गरिसकेर चाहिँ हामी छघरे भन्ने गाउँ क्रस गरेर यो जुन चुरे पहाडको फेदीमा आइसकेका छौँ र यहाँबाट चाहिँ लगभग कटारी चाहिँ क्रस गरिन्छ। यहाँ यो चाहिँ हामी चुरे पहाडको काखबाट यात्रा गर्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको बाटो चाहिँ अहिले बिचबिचमा चाहिँ पिचहरू चाहिँ गएर चाहिँ एकदम धुलाम्य भएको छ। अब बर्खा सिजन लाग्दाखेरि चाहिँ यहाँको बाटोमा अलिक गाडीहरूमा चाहिँ असहज हुन्छ र देख्न सक्नुहुन्छ तपाईँहरूले गाडीहरू पनि यहाँ।
7 वर्षदेखि हिँड्नु थालेको, अहिले 22-23 वर्ष भइसक्यो र यो बाटो जसको त्यस्तै छ।
यस्तो छ यहाँको उयोहरू।
म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु यो बाटोप्रति ध्यान दिनु होला नेपाल सरकार। जनतालाई कहिलेसम्म यस्तो धुलो धुवामा वायु प्रदूषणमा
जनताको स्वास्थ्यको खेलबाड गरिराखेको देखिरहेको छौँ हामीले यो बाटोले।
बाटो हेऱ्यो त्यस्तै, रोड हेऱ्यो त्यस्तै, खानेपानीको अवस्थाहरू त्यस्तै, शिक्षाको अवस्थाहरू त्यस्तै, स्वास्थ्यको त कुरै नगरौँ। नेपाल सरकारले नै अस्पताल खोलेको छ भन्छ, होइन होइन दाइ?
एकदम
अनि धुलो धुवा भएन भने त अनि कसरी व्यापार हुन्छ त सरकारको?
दिनमा योगदान ल्याउनु पऱ्यो नि त बजेट।
नेपालको अहिले अवस्था नै त्यस्तै छ क्या दाइ, धुलो धुवा पारिदिने अनि
स्वास्थ्य बिराम बनाउने हस्पिटल बाटो।
अनि नेताको झोलीहरूले अस्पताल खोल्ने, अनि फाइदै फाइदा, रोड बनाउने 2 वर्षमा भत्किने खालको, त्यही रोडलाई भत्काएर फेरि नाली खन्ने, सबैतिर फाइदै फाइदा नेपाल सरकारलाई।
त्यही भएर नेपालमा नेता बन्नु जस्तो फाइदा अरू केही छैन क्या हो। मान्छे नेता बन्नु
सबै नेतै बन्नु खोज्छ, कहाँ हग्ने पाद्ने घुम्ने सबै।
ल हामी ठ्याक्कै अब उदयपुर र सिराहाको सीमामा आइपुगेका छौँ र यहाँ चाहिँ सलेस मन्दिर पनि रहेको छ। सलेस मन्दिरबाट चाहिँ हामी दर्शन गरेर हामी अब कटारीतिर प्रवेश गऱ्यौँ। हामी दाजुभाइको यात्रा आज एकदम अविस्मरणीय यात्रा हुँदैछ।
हाम्रो यात्रा चाहिँ खोटाङ घुम्दै घुम्दै हलेसीसम्म हो भनेर यसरी भन्दा हुन्छ।
खोटाङ जिल्लासम्मको यात्रा छ, त्यसपछि हलेसीको दर्शन हुँदै हामी रिटर्न हुन्छौँ घरतिर। अब हामी उदयपुर जिल्ला आइपुगेका छौँ है त साथीहरू।
हामी दाजुभाइ चाहिँ अहिले आइपुगेका छौँ बेलसोत खोला पुल। यो चाहिँ रहेको छ उदयपुर जिल्लाको कटारी नगरपालिकामै अवस्थित रहेको पुल। पुलभन्दा केही मासतिर चाहिँ रहेको छ बेलसोत गाउँ। तपाईँहरूलाई बेलसोत गाउँ पनि म देखाउने कोसिस गर्छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोस्। सो साथीहरू, हामी चाहिँ अहिले उदयपुर जिल्लाको बेलसोत भन्ने ठाउँमा चाहिँ रहेका छौँ र यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ बेलसोत हो।
जुन चाहिँ यो उदयपुर जाँदाखेरि चाहिँ, यो मिर्चयाबाट उदयपुर जाँदाखेरि चाहिँ यो बाटो चाहिँ क्रस गर्नुपर्छ र सानो बजार जस्तो एरिया पनि रहेको छ। र हामी चाहिँ यो बेलसोत क्रस गरिसकेपछि गरास भन्ने ठाउँ चाहिँ आइपुग्छौँ। तपाईँहरूलाई त्यो गरास भन्ने ठाउँको पनि भिडियोलाई चाहिँ देखाउने कोसिस गर्छौँ। हजुरहरूले भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो यात्रा रहेको छ सिराहादेखि खोटाङ हलेसीसम्मको। र हजुरहरूलाई चाहिँ बिचबिचमा बाटोहरूको अवस्था कस्तो रहेछ हैन, हामीले सक्दो देखाउने कोसिस गर्छौँ। हजुरहरूले भिडियोलाई चाहिँ हेर्दै जानुहोस्। सो साथीहरू, हामी चाहिँ गरास आइपुगेका छौँ। अब हामी चाहिँ केही समयपछि हामी कटारी प्रवेश गर्छौँ यहाँबाट। हामी चाहिँ केही समयको यात्रापछि चाहिँ हामी कटारी नजिकै आएका छौँ र यहाँ चाहिँ देख्नुहुन्छ तपाईँहरूले, यो चाहिँ हाम्रो मिर्चया जाने बाटो भइहाल्यो। हामी आएको बाटो भने चाहिँ यहाँबाट चाहिँ देख्नुहुन्छ तपाईँले धरान चतरा जाने जुन सिन्धुलीको बाटो हुँदै धरान चतरा जाने बाटो चाहिँ यो रहेको छ। हजुरहरू चाहिँ यदि धरान चतराबाट जानुहुन्छ भने चाहिँ यो बाटो प्रयोग गर्नुहोला। हामी चाहिँ अब सिधै कटारीतिरको यात्रातिर प्रवेश गर्छौँ र हामी चाहिँ अहिले आइपुगेका छौँ कटारीको नजिकै रहेको यो तावा खोला पुल। कटारीमा रहेको तावा खोला पुल क्रस गरिसकेपछि चाहिँ हामी कटारी बजार प्रवेश गर्छौँ। तपाईँहरूलाई कटारी बजारको दृश्य पनि तपाईँहरूलाई हैन देखाउने कोसिस गर्छौँ। भिडियोलाई चाहिँ हजुरहरूले हेर्नुहोला र कटारी बजार चाहिँ कस्तो रहेछ हजुरहरूले हैन कतिपयले त देख्नु पनि भएको होला हाम्रो भ्युवर्सहरूले र कतिले चाहिँ नदेख्नु पनि भएको होला हैन। हामीले चाहिँ यो यात्राकै क्रममा चाहिँ छोटो तपाईँहरूलाई यो भिडियो देखाउने कोसिस गरेका छौँ कटारी बजारको दृश्य। कटारी बजार चाहिँ कस्तो रहेछ ल हेर्नुहोस् है त साथीहरू।
एटिएम भइगयो। भाइ चाहिँ पैसा झिकेर आउनुहुन्छ है त्यो भित्रबाट।
सो साथी, हामीहरू चाहिँ हैन निरन्तर यात्रापछि चाहिँ हामी कटारी बजार क्रस गरिसकेपछि चाहिँ यस्तो खालको ठाउँ आइपुगेका छौँ र यो चाहिँ कटारीभन्दा केही मास्तिरको ठाउँहरू रहेको छ। अब हामी चाहिँ सूर्य पहाडलाई चाहिँ क्रस गरिसकेर महाभारत पहाडतिर चाहिँ यात्रा गर्दैछौँ, जुन यो कटारीभन्दा केही मास्तिर रहेको गाउँहरू रहेको छ हैन। तपाईहरुले भिडियोलाई चाहिँ एकदम मजाले हेर्नुहोला। साथीहरू, अहिले हामी चाहिँ आइपुगेका छौँ यो मरुवा पुल। यो चाहिँ रहेको छ कटारीभन्दा केही मास्तिर रहेको र चुरे पहाडको काखैमा रहेको। अहिले हामी यात्रा गर्दैछौँ सिद्धिचरण मार्ग भन्छ। यो चाहिँ कटारी ओखलढुङ्गा जाने रोड नै रहेको छ मेन, र यहाँबाट चाहिँ गई ओखलढुङ्गाको यात्रा पनि गर्न सकिन्छ। हामी चाहिँ यो केही मास्तिर आएपछि देखिने दृश्य चाहिँ यस्तो रहेको छ। यहाँ गाउँहरू पनि हैन।
कटारीबाट केही घन्टा यात्रा गरिसकेपछि चाहिँ हामी यो ठाउँमा आएका छौँ। यस्तो ठाउँ छ र यहाँ चाहिँ अहिले चाहिँ सडकको अवस्था चाहिँ यस्तो छ भनौँ न, पुरा धुलै धुलो भएको छ र धुलोले चाहिँ एकदमै हामीलाई समस्या बनाएको छ। यो ट्रकहरूको यात्रामा चाहिँ यस्तो धुलो उडिरहेको अवस्था छ अहिले हैन। हामी चाहिँ अब धुलोको बाटो क्रस गरेर जुन यो अगाडिको रुटमै यात्रा गर्दैछौँ। यहाँ चाहिँ एक साइडमा चाहिँ ठुलो भिरै रहेको छ। अब हामी चाहिँ त्यो माथि देखिने भने भन्ज्याङ चाहिँ क्रस गर्छौँ। यहाँ बाटोमा चाहिँ भेडाहरू हैन चराउने मान्छेहरू पनि भेटियो। यहाँ यस्तो छ हैन, भेडाहरू बाख्रा, भेडा बाख्रा चाहिँ एकै ठाउँ चर्दो रहेछ। एकजना बाजे हुनुहुन्छ अगाडि अगाडि, उहाँलाई चाहिँ यो भेडाहरूले चाहिँ पछ्याइरहेको छ भनौँ न। उहाँले चाहिँ बाख्रा चराएर बिहान बिहानै बाख्रा चराउँदै हुनुहुन्छ। अब हामी चाहिँ यो देखिने भएको तपाईँहरूले जुन भन्ज्याङमा रहेको बस्ती चाहिँ रहेको बेतेनी हो। यो चाहिँ उदयपुर जिल्लामै पर्ने रहेको छ र कटारी नगरपालिका नै पर्छ यो बेतेनी भन्ने ठाउँ। अब हामी चाहिँ त्यहाँ पुगेर त्यहाँको दृश्य पनि तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ। र यो ठाउँ यस्तो बाटोमा पनि अटो चाहिँ चलेको देखियो क्या, अचम्म लाग्ने कुरा चाहिँ यो रहेको छ। यस्तो बाटोमा पनि अटोहरू चाहिँ एकदमै सङ्घर्ष गरेर चलाउनु भएको छ हैन। एकदमै गाह्रो हुन्छ यो अटो चलाउनको लागि यस्तो सडकमा। र सडकको अवस्था चाहिँ यस्तो छ। हामी चाहिँ अब बेतेनी भन्ने ठाउँको एकदमै नजिकै आइपुगेका छौँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि बेतेनी भन्ने ठाउँमा चाहिँ हैन अहिले एकदम चिसो छ यो ठाउँ चाहिँ हैन। तलतिर गर्मीमा बसेर आएपछि चाहिँ एकदमै आनन्द हुन्छ भनौँ न, चिसो छ। यहाँको मन्दिरहरू यस्तो छ साइडमा। हामी आएको यो चाहिँ यो भयो कटारीबाट आएको यो साइड भयो भने अब हामी चाहिँ यो मन्दिरलाई यस्तो क्रस गरेर चाहिँ हामी यता दायाँतिर लाग्छौँ र यो साइडमा चाहिँ अर्कै ठाउँ जाने बाटो रहेको छ।
हामी चाहिँ के भन्छ बेतेनीबाट चाहिँ अब क्रस गरेर अगाडि गइसकेका छौँ। तिर आइसकेपछि चाहिँ नजिक नजिकै गुराँसहरू पनि फुलेको देखिन थालिसकेको छ। यहाँ गुराँस फुल्दैछ। अब सिजन पनि यही हो गुराँस फुल्ने।
गुराँस आहा।
बेतेनीबाट चाहिँ केही घन्टाको यात्रापछि चाहिँ हामी यो भन्ज्याङमा आइपुगेका छौँ र यो भन्ज्याङ चाहिँ एकदमै पहिला चाहिँ एकदमै कठिन हुन्थ्यो अरे यो भन्ज्याङमा चाहिँ गाडीहरू पास गर्नको लागि। अहिले चाहिँ भनौँ न दुई साइडबाट नै वालहरू राखेर चाहिँ बनाएको रहेछ।
यो भन्ज्याङमा अनि यता अर्कै गाउँ छ, यस्तो भिड छ होइन यो। यता अर्कै गाउँ भयो, यता अर्कै गाउँ, यता सिन्धुली पर्छ क्यारे यो पारी।
इबीहरू पनि चल्दो रहेछ यो ठाउँमा। हाम्रो भाइ चाहिँ यो ठाउँमा सपनामा चाहिँ आउनुभएको थियो अरे, अहिले चाहिँ विपनामै आइपुग्यो हामी।
त्यो सबै हेर्नु त।
त्यो ठाउँ चाहिँ कडा दामी रहेछ होइन, सल्लाहहरू भएको बगरमा। अनि ऊ तलबाट चाहिँ यस्तो वालहरू हालेर, यस्तो वालहरू हालेर पुरा होइन यति धेरै सङ्घर्ष गरेर चाहिँ यो ठाउँलाई चाहिँ यहाँ छिन्निन लागेको भन्ज्याङलाई चाहिँ यस्तो बनाउनु भएको रहेछ। हाम्रो यो भन्ज्याङमा चाहिँ केही बसाइ सँगसँगै फोटोसोटो सेसन भइसकेको छ।
अहिले चाहिँ हामी आइपुगेका छौँ लेखानी पार्क। यहाँ चाहिँ सानो पार्क पनि राखिएको रहेछ यहाँको हैन। यहाँ योभन्दा माथि चाहिँ विद्यालय रहेछ र लेखानी पार्क क्रस गरिसकेपछि चाहिँ हामी अब यस्तो बाटोमा यात्रा गर्दैछौँ। यहाँ हेर्नुहोस्, यो साइडमा चाहिँ भिर रहेको छ, ठुलै भिर। र पारी जुन तपाईहरुले देख्नुभएको त्यो जुन रोड छ नि, त्यो रोड चाहिँ हामीले क्रस गर्नुपर्छ। यहाँबाट चाहिँ हेर्दा एकदमै हैन नजिकै देखिन्छ, तर एकदमै टाढो छ। यहाँबाट चाहिँ गएर जुन त्यो पारीको क्रस गर्नुपर्ने हुन्छ। यो क्रस गरिसकेपछि चाहिँ यस्तो बाटोहरू चाहिँ धेरै नै क्रस गर्नुपर्छ। कटारीबाट चाहिँ घुर्मी प्रवेश गर्ने सडक खण्ड चाहिँ यस्तो रहेको छ। र बाटो चाहिँ अहिले यहाँ चाहिँ यो साइडमा चाहिँ पिचहरू पनि सबै अलकतहरू सबै भागिसकेको छ र यहाँ चाहिँ एकदम धुलाम्य बाटो रहेको छ। गाडीहरूको लागि चाहिँ हैन अहिले एकदमै गाह्रै अवस्था छ।
ओखलढुङ्गा साइडको मान्छेहरू चाहिँ प्रायः जस्तो काठमाडौँ जानको लागि पनि यही बाटो प्रयोग गर्नुहुन्थ्यो पहिला पहिला चाहिँ। अहिले चाहिँ के छ भन्दाखेरि जुन यो खुर्कोटको बाटो चाहिँ भनौँ न सञ्चालन भएकोदेखि चाहिँ मान्छे प्रायः जस्तो सुनकोशी घुर्मीबाट चाहिँ खुर्कोटको बाटो हुँदै चाहिँ काठमाडौँ जान्छन्। अनि यो बाटो चाहिँ अहिले गाडीहरू एकदमै कमै चल्छ। र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि चाहिँ नेपालको झन्डाको आकृतिमा रहेको सडक, यो चाहिँ सिन्धुली जिल्लामै पर्छ होला जस्तो लागिरहेछ सायद।
सुनकोशी घुर्मी नजिकै आइसकेको छौँ। अहिले हामी यता उदयपुर जिल्ला साइडमा छौँ भने यता पारी सिन्धुली जिल्ला भइगयो, उता ओखलढुङ्गा जिल्ला। ल यो चाहिँ घुर्मी बजार आइपुग्यो है हामी। घुर्मी बजार यति नजिकै देखिरहेको छ।
यो चाहिँ रहेको छ घुर्मी बजार, जुन कटारी नगरपालिकामै रहेको छ। र अहिले चाहिँ हामी घुर्मी बजार झरिसकेका छौँ। र घुर्मी बजार चाहिँ यहाँबाट चाहिँ हामी पारी ओखलढुङ्गा जिल्ला भयो भने यता उदयपुर जिल्ला। र यो बाटो चाहिँ कहाँ जान्छ भन्दाखेरि काठमाडौँ जाने रोड चाहिँ यो जुन हाम्रो बायाँ साइडको वा यो गाडी आएको साइडमा चाहिँ काठमाडौँ जाने रोड भयो भने अब हामी चाहिँ यो दायाँ साइडको यात्रा नै गर्छौँ। यहाँबाट चाहिँ ओखलढुङ्गा खोटाङ जाने रोड रहेको छ र विशेष गरेर ओखलढुङ्गा जाने रोड भनिन्छ। र त्यहाँ हिलेपानीबाट चाहिँ खोटाङ जाने रोड चाहिँ छुटिन्छ भनौँ न। हामी चाहिँ यहाँ घुर्मी बजारमै रहेका छौँ र घुर्मी बजार चाहिँ एकदमै प्रसिद्ध ठाउँ पनि भनिन्छ। यहाँ चाहिँ धेरै अगाडिदेखि चाहिँ मान्छेहरू बसोबास गर्दै होइन, यहाँ चाहिँ बजार व्यवस्थापन भएको रहेछ। हामी चाहिँ घुर्मी बजारमा केही खाजाहरू खाएर हामी चाहिँ यात्रा गर्दैछौँ। र यो तल चाहिँ रहेको छ सुनकोशी नदी। खाजाहरू हामीले घुर्मी बजारमा खाइसकेपछि चाहिँ हामी अब सुनकोशी नदीतिर चाहिँ यात्रा गर्दैछौँ। तल सुनकोशी नदीदेखि केही माथितिर रहेको यो घुर्मी बजार हो। यहाँ चाहिँ मान्छेहरूको चहलपहल आज खासै छैन, आज बजारको दिन नभएर पनि हुनसक्छ प्रायः जस्तो। पारी रहेको छ ओखलढुङ्गा जिल्ला अनि यता वारी चाहिँ रहेको छ उदयपुर जिल्ला। हामी चाहिँ उदयपुर जिल्लामै रहेको घुर्मी बजारमै रहेको छौँ। यो चाहिँ कटारी नगरपालिका नै पर्छ भन्ने सुनेको छु मैले। र अब हामी चाहिँ जान्छौँ यो सुनकोशी नदीको किनारै किनार। तल देख्नुहुन्छ तपाईँहरूले सुनकोशी नदीको किनारमा रहेको यो बजार, त्यो पारी बजार रहेको छ। त्यो बजारलाई चाहिँ भन्दो रहेछ हर्कपुर बजार भन्दो रहेछ। हर्कपुर भन्दा यहाँ चाहिँ पुल रहेको छ, यो जुन उदयपुर र ओखलढुङ्गालाई चाहिँ जोडेको छ यो पुलले। र यो पुल भएको ठाउँबाट चाहिँ हामी क्रस गरेर हामी खोटाङतिरको यात्रा गर्नुपर्ने हुन्छ। यस्तो रहेको छ पुल साथीहरू।
फाइनली साथीहरू, हामी चाहिँ सुनकोशी नदीको पुल क्रस गरिसकेपछि चाहिँ हामी ओखलढुङ्गा जिल्ला प्रवेश गरेका छौँ र ओखलढुङ्गाको यो प्रवेश गेट रहेको छ र यहाँबाट चाहिँ हामी अब केही समयपछि चाहिँ हिलेपानी पुग्छौँ। हिलेपानीबाट चाहिँ ओखलढुङ्गाको सदरमुकाम जाने रोड र यता खोटाङ जाने रोड चाहिँ छुट्टिएको छ हिलेपानी। त्यो ठाउँबाट चाहिँ हामी छुट्टिएर यता खोटाङ साइडको रोड नै हामी यात्रा गर्छौँ।
हामी चाहिँ अब नजिक नजिकै आएको छौँ हलेसीको जुन प्राकृतिक धाम रहेको छ हलेसी, हाम्रो खोटाङ जिल्लामा अवस्थित। यता भाइ हुनुहुन्छ र हामी चाहिँ बिचबिचको चाहिँ रोडहरूको तपाईँहरूलाई देखाइहालेँ होइन, कस्तो स्थिति थियो भनेर। अब हामी यहाँ नजिक नजिकै छौँ। अब नजिक नजिकै आइसकेपछिको वातावरण चाहिँ यस्तो छ यहाँको होइन, यो छेउछाउको चाहिँ यस्तो दामी छ। घाम चाहिँ अहिले यता घाम डुब्न लागेको अवस्था छ भनौँ न। अब यता बसहरू, गाडीहरू, तीर्थ स्थलहरू गाडीहरू पनि रहेको छ, तीर्थयात्राहरू। अझ विशेष मेलाको दिन भएर पनि हुनसक्छ, यतातिर तीर्थयात्राहरूको लागि चाहिँ गाडीहरूमा धेरै मान्छेहरू चाहिँ आउने भएको छ होइन।
सो साथीहरू, फाइनली हामी चाहिँ हलेसी धामको मन्दिर नजिकै आइसकेका छौँ।
फाइनली हामी चाहिँ लागिसक्यौँ मन्दिर दर्शन गर्नको लागि। र पनि मजा आइरहेको छ।
सो हामी चाहिँ हलेसी धामको प्रवेशद्वारबाट चाहिँ अगाडि छिरेर चाहिँ यो ठाउँमा आएका छौँ। र यहाँबाट चाहिँ गाडीहरू अहिले चाहिँ जान नपाइने रहेछ, किनकि यहाँ चाहिँ यो बाटोहरू चाहिँ विस्तार हुँदै रहेछ भनौँ न। यसरी यहाँ ढुङ्गाहरूको मिलाएर राख्दै हुनुहुँदो रहेछ। यहाँबाट चाहिँ गइन्छ हलेसी धामको भित्र प्रवेशद्वार। हामी चाहिँ अहिले खोटाङको जुन हलेसी धामको नजिकै आएर बसेका छौँ। यहाँ लाइन चाहिँ अहिले लाइन छैन, बाहिर चाहिँ असिना पानी परेर एकदमै चिसो मौसम छ, भित्र चाहिँ आनन्द न्यानो नै छ भनौँ न। फाइनली साथीहरू, हामी चाहिँ हलेसी धाम नजिकै आएका छौँ र नेक्स्ट भिडियो चाहिँ तपाईँहरूले केही समयपछि राख्ने नै छौँ। लामो भिडियो हुने भएकोले हामीले आजलाई चाहिँ यहीँ विश्राम गर्न चाहन्छौँ।